एन्टेना फाउन्डेसन नेपालको उत्पादन नेपाल चौतारी, प्रस्तोता राजन पराजुली।
नमस्कार, विविध विचारको मदानी नेपाल चौतारीमा तपाईँलाई स्वागत छ। यो कार्यक्रम देशभरिका विभिन्न स्थानीय एफएम स्टेसनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। नेपालका सबै ठाउँ अनि सबैको विचार अटाउने नेपाल चौतारीलाई तपाईँले हाम्रो वेबसाइटमा पनि सुन्न सक्नुहुन्छ। www.afn.org.np मा गएर अहिले प्रत्यक्ष वा पाएक परेको समयमा यो कार्यक्रम सुन्न सकिन्छ। आजको नेपाल चौतारीमा हामी संविधान मस्यौदामा सहमति दिएको एकीकृत माओवादी बाहिर किन असन्तुष्टि पोख्दैछ, नेपाल चौतारीमा छलफल गर्दैछौँ। हामीसँग स्टुडियोमा पाहुना हुनुहुन्छ एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ। उहाँ पार्टीभित्र संविधान सभा मामिला पनि हेर्नुहुन्छ। नेपाल चौतारीमा तपाईँ पनि आफ्ना विचार, प्रश्न र भोगाई हामीलाई राख्न सक्नुहुन्छ।
नेपाल चौतारी मार्फत तपाईको आवाज एकसाथ देशभरिका विभिन्न स्थानीय एफएम स्टेशनहरूबाट प्रसारण हुन्छ। कार्यक्रममा सहभागी हुन हाम्रो फोन नम्बर 1660 01 3457 मा फोन गर्नुहोस्। फोन नम्बर फेरि एकपटक 1660 01 3457। देशभरिका जुनसुकै ठाउँबाट यो नम्बरमा फोन गर्दा पैसा लाग्दैन।
एकीकृत माओवादीले मधेसी मोर्चासँगको आफ्नो गठबन्धन तोडेर संविधान निर्माणका लागि काङ्ग्रेस एमालेसँग सहमत गर्यो। मधेसी मोर्चाका केही दलहरू अझै पनि आन्दोलनमा छन्। उनीहरू एकीकृत माओवादीसँग चरम असन्तुष्ट छन्। यता एकीकृत माओवादीले संविधान मस्यौदामा फरक मत पेश गरेर आफ्नो असन्तुष्टि जनाइसकेको छ। अहिलेको संविधानको मस्यौदामा एकीकृत माओवादीले भन्ने गरेको प्रत्यक्ष निर्वाचित राष्ट्रपति छैन, जातीय पहिचानसहितको संहिताको खाका त्यहाँ छैन। उसले भनेको अग्रगामी छलाङ संविधानले कसरी सुनिश्चित गर्छ, अझै एकीकृत माओवादीले जनतालाई बुझाउन बाँकी छ। आज हामी अहिले निस्केको संविधानको मस्यौदामा एकीकृत माओवादीले सहमति किन गर्यो, उसको असन्तुष्टि केमा हो र संविधान जारी हुने बेलासम्म यो असन्तुष्टि सन्तुष्टिमा कसरी परिवर्तन हुन्छ, नेपाल चौतारीमा छलफल गर्दैछौँ। 1660 01 3457 हाम्रो टोल फ्री नम्बर हो। त्यसै गरी मोबाइल प्रयोग गर्ने श्रोताले हामीलाई आफ्नो विचार हामीलाई एसएमएस गरिदिन सक्नुहुन्छ। नेपाल चौतारीको छोटो रूप एनसी टाइप गरी स्पेस दिनुहोस् र 5500 मा आफ्नो कुरा लेखेर पठाउनुहोस्। हामी फेसबुक र ट्विटरमा छौँ, तपाईँले त्यहाँ पनि नेपाल चौतारी सुन्न सक्नुहुन्छ। हामीसँग स्टुडियोमा पाहुना हुनुहुन्छ एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ। श्रेष्ठजी, नेपाल चौतारीमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो संविधान मस्यौदा एकीकृत माओवादीले अपनत्व गरिसकेपछि बाहिर आएको त हो नि, होइन?
यसमा हामी मूलभूत रूपमा सहमत भएरै आएको हो।
असन्तुष्टिहरू किन सुनिन्छन्, के छ त्यसमा?
असन्तुष्टि त सहमति गर्दाखेरि नै हामीले असहमति र मतभेद राखेपछि त आउने नै भयो।
के के कुरामा चाहिँ तपाईँहरूको अहिलेको संविधानको मस्यौदामा असन्तुष्टि छ र त्यसले के अर्थ राख्छ, एकचोटि बताइदिनुहोस्।
पहिलो कुरो त हाम्रो असहमति मसौदा समितिको नेतृत्वले प्रारम्भिक मसौदा तयार गर्दाखेरि अपनाएको विधि र मान्यतामा छ। किन मसौदा समिति संविधान निर्माण आयोग वा संविधान लेखन आयोग होइन। मसौदा समितिले आफूलाई जे मन लाग्यो, जे खुसी लाग्यो संविधान यस्तो हुनुपर्छ भनेर लेख्ने अधिकार छैन। मसौदा समितिलाई संविधान सभाले यो कुरा मसौदा राख भनेर निश्चित निर्देशनहरू पठाएको छ। त्यो मूलभूत रूपमा दुईटा हो। एउटा, पहिलो संविधान सभाको स्वामित्व लिँदै अहिलेको संविधान सभाले पहिलो संविधान सभामा सहमति भएको यो कुरा हो भनेर निर्कुल समितिले पहिचान गरेको सहमतिलाई संविधान सभाले मसौदामा राख्नु भनेर मसौदा समितिमा पठायो। एक। दुई, बाँकी भएका मतभेदका विषयहरूमा संवाद समितिमा छलफलमा पठाइयो र संवाद समितिले सहमति गरेर संविधान सभा मार्फत नै फेरि मसौदा समितिमा पठायो। यो दुईटा कुरालाई मूलभूत रूपमा उसले राख्नुपर्ने हुन्छ। त्यस अन्तर्गत उसले व्याकरण, संवैधानिक भाषा र क्रम चाहिँ मिलाएर परिमार्जन गर्न सक्छ। तर मसौदा समितिको नेतृत्वले पहिलाको सहमतिलाई नै उल्ट्याउने काम गर्यो, कतिपय फेर्ने काम गर्यो, हटाउने काम गर्यो।
जस्तै
त्यसकारण पहिलो त विधि र मान्यतामै हाम्रो असहमति हो। जस्तो भन्नुहोस्, प्रस्तावनामा पितृसत्ता राख्ने, पितृसत्तात्मक शोषणको उल्लेख गर्ने कुरा चाहिँ पारित भएको छ, त्यो निर्देशन पठाएको छ, हटाइदियो। के आधारमा हटाइदियो, कुन मान्यतामा हटायो? त्यस्तै नागरिकताको बारेमा संवाद समितिले एउटा सहमति पठाएको छ, होइन, तर त्यो सहमतिलाई उल्टाइयो। त्यो सहमतिमा बाबु वा आमा मध्ये कुनै एउटा नेपाली छ र उसको कुनै सन्तान जन्म हुँदाको बखत नै ऊ नेपाली छ भने विदेशीसँग बिहा गरेको अवस्थामा पनि यहीँ बस्छ स्थायी रूपमा र विदेशीको नागरिकता लिँदैन भने उसलाई वंशजको नागरिकता दिने भन्ने छ। त्यसलाई लगेर हटाइदियो र चाहिँ अब अङ्गीकृत नागरिकता दिने भनेर भन्थ्यो। মানে यस्तो अधिकार छैन। त्यस्तै पहिलाको संविधान सभाले विशेष संरचनाको नीतिगत अवधारणामा सहमति जनाएको थियो, त्यसलाई हटाइदियो। मौलिक अधिकारको बारेमा दलितको क्षतिपूर्तिसहितको विशेष अधिकार हटाइदियो, महिलाको प्रजनन स्वास्थ्यको अधिकार हटाइदियो, परिवार सम्बन्धी हक हटाइदियो, मजदुरहरूको केही हक हटाइदियो, होइन? यस्तो गरेर त मिल्दैन, होइन? त्यस्तै समानुपातिक समावेशी अर्को मुद्दा हो। समानुपातिक समावेशी सबै राज्यका सबै निकायहरूमा चाहिँ संवैधानिक निकायहरूमा आयोगहरूमा चाहिँ हुने भन्ने थियो, त्यो सबै हटाइदियो। यस्तो हटाउने अधिकार कसले दियो? त्यो त म फेरि जोड दिएर भन्छु, संविधान लेखन आयोग त होइन नि त्यो, संविधान निर्माण आयोग होइन नि त्यो त।
तपाईँहरूले जति बेला 16 बुँदे सहमति गर्नुभयो नि, यो हुन्छ भन्ने थाहा थियो?
कसरी थाहा हुनु? हाम्रो त सरल कुरा छ के भने पहिलाको कुरो सहमति भएको कुरा सहमति छँदैछ, बाँकी मतभेदको कुरामा 16 बुँदे सहमति गरियो भनेपछि संविधान त सर्रै अगाडि जान्छ भन्ने थियो हाम्रो त। पछाडि त त्यस्तो मसौदा गर्नमा पनि जुन प्रकारको चाहिँ कार्यशैली अपनाइयो, आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर मसौदा तयार गर्ने काम गरियो, त्यसमा त हामीले गम्भीर असहमति राखेको हौँ। एक दिन त हामीले संविधान सभामा मसौदा पेश गर्ने रोकिदियौँ नि त। यो चाहिँ विधिको कुरा भयो। तपाईँ अब अन्तर्वस्तुमा यी बाहेक अरू पनि कुराहरू छन्।
जस्तो अब यी तपाईँले उठाएका केही सवालहरूमै पाले पालो छिराउन, जस्तो मलाई नागरिकता सवालमा तपाईँले बोलिरहनु भएको छ, अहिले यो बाबुवा आमा अनि अङ्गीकृत नागरिकताको सवालमा कुराकानी गर्दाखेरिमा महिलाले विदेशीसँग बिहा गरेर जन्मिएका बच्चालाई नागरिकता कुन दिने भन्ने विषय चाहिँ कतिपयमा
महिलाले मात्रै होइन, पुरुषले पनि भन्नुहोस् न।
अहिलेको यो सवालमा
यो सवाल भने पुरुषले पनि
जानेर विभेद देखियो। तपाईँको महिलाले चाहिँ विदेशसँग बिहा गरेमा ऊ 15 वर्ष नेपाल बसेको हुनुपर्ने,
त्यो अङ्गीकृतमा
पुरुषले बिहे गर्यो भने चाहिँ तत्कालै पाउने भन्ने फेरबदल हुन्छ।
हो।
यसमा चाहिँ कतिपय पार्टीका मान्छेहरूले भारतीय व्यक्तिहरूले नेपाली नागरिकता पाउने सम्भावना बढी हुन्छ भनेर तर्क गरिरहेछन् नि। तपाईँहरू त भारतीय विस्तारवादको चाहिँ घोर विरोध गर्ने मान्छे।
हेर्नुहोस्, यो नागरिकको हकको प्रश्नलाई राज्यले आफ्नो व्यवस्थापिकीय र प्रशासनिक क्षमता ठिक ढङ्गले प्रदर्शन गर्न नसक्दा, त्यो कुशलता प्रदर्शन गर्न नसक्दाखेरि पैदा हुने नकारात्मक परिणामहरूको निम्ति नागरिकको हक खोज्न मिल्दैन। दोहोरो नागरिकता दिइराख्ने, त्यहाँ छानबिन नगर्ने, होइन? अनि अहिले पनि कृत्य नागरिकता दिइराख्ने, त्यहाँ छानबिन नगर्ने, पत्ता लागेकालाई कारबाही गर्न नसक्ने, अनि त्यो कुरा देखाएर नागरिकहरूको मौलिक अधिकार नै कटौती गर्ने, यो मिल्दैन। हाम्रो मुख्य भावना भनाइ त्यो हो। जस्तो बाबु वा आमा भन्ने प्रावधान चाहिँ अन्तरिम संविधानमै राखिसकेका थियो, अन्तरिम संविधान पनि पछि हट्यो, संवाद समितिको सहमतिबाट पनि पछि हट्यो। त्यसो गर्न त मिल्दैन। यो त मौलिक अधिकारको प्रश्न हो र यो पुरुष र महिला दुवैमाथि लागू हुन्छ, तर महिलाको हकमा यो बढी लागू हुन्छ, किनभने महिलालाई चाहिँ त्यो अधिकार पहिला दिएको छैन। यो प्रश्न के हो भने महिलाहरूले आफ्नो स्वतन्त्र पहिचानसहित समानताको हक पाउने कि नपाउने भन्ने हो। भनेपछि मेरो सन्तान यहीँ बस्छ, विदेशीको नागरिकता ल्याएको छैन भने उसले वंशजको पाउने कि नपाउने भन्ने भयो के प्रश्न। भनेपछि उसले बाउ देखाउनै पर्ने अथवा आमा देखाउनै पर्ने, त्यो किन हुने? एउटा नेपाली नागरिकको सन्तान ऊ चाहिँ उसको सन्तान हो, ऊ नेपालमै स्थायी बसोबास गर्छ र उसले विदेशीको नागरिकता लिएको छैन भने उसले नेपालको वंशजको नागरिकता पाउने कि नपाउने भन्ने प्रश्न चाहिँ स्वतन्त्र पहिचानसहित समान अधिकारको प्रश्न हो। यसलाई त्यो रूपमा लागू गर्नुपर्छ भन्ने हो। अब तपाईँ चाहिँ अङ्गीकृत नागरिकताको कुराकानी गर्नुहोस्। अङ्गीकृत नागरिकतामा पनि के छ भने तपाईँले अघि भन्नुभयो, पुरुषले विवाह गर्यो कुनै विदेशी महिलालाई भने उसले तत्कालै चाहिँ अङ्गीकृत नागरिकता पाउने, तर कुनै नेपाली महिलाले विदेशी पुरुषलाई बिहा गर्यो भने चाहिँ अङ्गीकृत नागरिकलाई 15 वर्ष कुर्न पर्ने। यति असमान किन गर्ने होइन भन्ने हाम्रो कुरा। पहिलो कुरा समानतामै आधारित हुनुपर्छ यो। दोस्रो, हाम्रो सामाजिक सांस्कृतिक पक्षका कारणले अब चाहिँ त्यस्तो केही गरौँ त कन्सिडर भन्ने हो भने पनि यति धेरै अन्तर, एउटाले शून्यमा पाउने, सुरुमै पाउने, अर्कोले 15 वर्ष कुर्न पर्ने।
मैले सोध्न खोजेको नि,
त्यस कारणले अङ्गीकृत नागरिकताको कुरा चाहिँ यो ठिक छैन।
तपाईँहरूले यो अङ्गीकृत नागरिकतालाई जसरी काङ्ग्रेस एमाले हेरे, भारतीय व्यक्तिले नागरिकता बढी नेपालमा पाउन सक्ने सम्भावना भएका कारणले गर्दा हाम्रो चाहिँ छोरीबेटीको नाइ साइनो भन्ने जुन कुराहरू उठाइरहेछन्, त्यसमा तपाईँहरूको धारणा के हो?
होइन, त्यो भारतको कुरा होइन, त्यो चाहिँ पितृसत्तात्मक मानसिकताको कुरा हो।
किनकि तपाईँहरू आफै पनि भारतीय।
त्यो भारतको कुरा होइन, एकदम गलत कुरा हो त्यो। भारतको कुरा हो भने त यहाँ चाहिँ नागरिकता बिक्री भइरहेछ, यहाँ जन्मको आधारमा नागरिकता दिने नाममा एकपटक दिने नाममा कति लाखलाई दिइयो, त्यसको छानबिन गरौँ र जसले गलत ढङ्गले ल्याएछ त्यसलाई चाहिँ क्यान्सल गरौँ भन्दा किन मानिँदैन? हामीले चाहिँ दण्डित गरौँ भन्दा, कानुनी कारवाही गरौँ भन्दा किन मानिँदैन? प्रश्न त्यो होइन, होइन। यसले त हामीले हाम्रो राज्यले गैर कानुनी ढङ्गले नागरिकता लिनेलाई होइन ल हामीले कारवाही गर्ने प्रक्रिया अगाडि बढाउनुपर्छ नि त। हामीले हाम्रो सीमाको लागि व्यवस्थापन कसरी गर्ने, रेगुलेसन कसरी गर्ने त्यहाँ छैन, होइन। हामीले यहाँ चाहिँ नागरिकता नलिएको अवस्थामा चाहिँ नेपालमा चाहिँ नेपालका चाहिँ नागरिकहरू वा त्यसरी चाहिँ अङ्गीकृत नागरिकता लिने प्रक्रियामा रहेकाहरूलाई यो अरू काम गर्ने आधार कसरी तयार गर्ने परिचय पत्रतिर त्यो छैन ध्यान, होइन। त्यस कारणले यो कुरा त पुरै यो पितृसत्तात्मक दृष्टिकोणका आधारमा नेपाली नागरिकको मौलिक अधिकार पनि खोज्ने गलत अवधारणा हो। म तपाईँलाई भन्छु, अहिले समाज कहाँ पुगिसक्यो?
यसमा के हुन्छ?
एउटा बाबुले वा आमाले चाहिँ बच्चा मेरो बच्चा हो भन्छ, आइडेन्टिफाइड छ। बाबुको त के हो के हो, आमाको त मेरो बच्चा हो भने त आइडेन्टिफाइड छ। उसले चाहिँ नागरिकता लिनलाई उसको बाउ चिनाउनै पर्ने किन? समाज त अगाडि बढिसक्यो नि। हामीले के भनेको छ भने विदेशी हो भने चाहिँ चिनाउनु पर्यो, होइन, किनभने यहाँको सन्दर्भ हामीले स्थायी बसोबास नेपालमै गर्ने र अर्को देशको नागरिकता लिने सम्भावना भावनाले त्यो नलिनको लागि होइन भने अरूको हकमा त बाबु वा आमाको जोसुकैको सन्तान भए पनि ऊ नेपालमा स्थायी बसोबास गर्छ भने त उसले त पाउनु पर्यो। सरल कुरा छ नि त यो त।
अर्को तपाईँहरूको शासकीय स्वरूपमा पनि फरक मत छ नि होइन?
शासकीय स्वरूपमा त छँदैछ। हामीले नेपालको सन्दर्भमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रमुख कार्यकारी भएको शासकीय स्वरूप उपयुक्त हुन्छ भनेर भनेका हौँ। नेपालको सन्दर्भमा त्यो राम्रो हो भनेर अझै पनि हामीलाई लागेकै छ, त्यस कारणले हामीले भिन्न मत राखेका छौँ, होइन। यो परम्परागत संसदीय व्यवस्था जो विश्वव्यापी रूपमा लागू भइरहेछ, हाम्रो जस्तो देशमा यसले अस्थिरता र विकृति विसङ्गति भ्रष्टीकरण धेरै निम्तायो, त्यो हाम्रो अगाडि छ। त्यस कारणले त्यो भोगाईबाट पनि सिक्दै हामीले यत्रो परिवर्तन पछाडि चाहिँ शासकीय स्वरूपमा परिवर्तन गरौँ र नयाँ चिज पनि देऊ र त्यसले चाहिँ अस्थिरता र विकृतिलाई पनि कम गर्ने स्थिति बनोस् भनेर हामीले भनेकै हौँ। अब त्यसमा काङ्ग्रेस एमाले सहमत भएन, त्यस कारणले अहिले चाहिँ हामीले भिन्न मत राख्नुपर्ने स्थिति भयो।
हामीसँग दुर्गा हरि सुवेदी हुनुहुन्छ, सर्लाहीबाट हुनुहुन्छ। उहाँको टेलिफोनमा केही समस्या आयो। सबैभन्दा मूलभूत रूपमै तपाईँहरू शासकीय स्वरूप एउटा होल शासकीय व्यवस्थै परिवर्तन नभइकन अहिले जुन किसिमको संसदीय व्यवस्थामा हामी चाहिँ स्थायी सरकार, लामो समय चल्ने सरकार नभएका कारणले गर्दा जुन लेभलमा हामी पछाडि पऱ्यौँ भन्ने कुरालाई यत्रो लामो समय विरोध गरिरहनु भएको थियो। तपाईँहरूले त्यो शासकीय स्वरूपमा यद्यपि अहिले नेपाली कङ्ग्रेसकै केही नेताहरूले पनि त्यसमा चाहिँ शासकीय स्वरूपमा कुनै न कुनै हिसाबको प्रत्यक्ष निर्वाचित चाहिँ नेतृत्व हुनुपर्छ भन्ने आवाज उठाइरहेका छन्। तपाईँहरूले 8 वर्ष 9 वर्ष यो विषयमा सङ्घर्ष गरिरहँदाखेरि सम्झौता गर्ने बेलामा तपाईँहरूले किन पछि हट्नु पर्यो भनेर मैले सोधेको।
होइन, हामी त वस्तुनिष्ठ शक्ति हौँ। हेर्नुहोस्, हामी अहिले के गर्दा उपयुक्त हुन्छ भनेर नै अगाडि बढ्ने कुरा हुन्छ। अब त्यो कि त संविधान सभामा हाम्रो चाहिँ सङ्ख्यात्मक हिसाबले हामीले त्यो गर्न सक्ने भए हुन्थ्यो, कि त चाहिँ आन्दोलनको बलमा चाहिँ गर्न सक्ने भए हुन्थ्यो। आन्दोलनको बलमा नै आन्दोलनकारको सहयात्री शक्तिहरू, मधेसवादी शक्तिहरू सबैजसो चाहिँ एउटा उपेन्द्र यादवको पार्टी छोडेर सबैजसो संसदीय शासकीय स्वरूपको पक्षमा, संविधान सभाभित्र 2/3 भन्दा बढी मत चाहिँ यो संसदीय शासकको स्वरूपमा पक्ष भनेपछि तपाईँले के गर्नु पर्यो भने यो अडान राखिराख्ने हो भने कि त चाहिँ तपाईँले भन्नु पर्यो यो नहुँदासम्म संविधानमा सहभागी हुन्न, संविधान बनाउन दिन्न भन्नु पर्यो, कि तपाईँले सम्झौता गर्नु पर्यो, होइन, यसलाई जनताको बिचमा फेरि लैजाने, लगिराख्ने, किन जनताले त्यो त आखिर भोग्छै भोग्छ, बुझ्छै बुझ्छ यो संसदीय शासकीय स्वरूपले चाहिँ गल्ती गर्यो, होइन, यसले चाहिँ अस्थिरता र चाहिँ विकृतिहरू निम्त्यायो भन्ने कुरा हिजो पनि भोगेको थियो, आज पनि भोग्छ। त्यस कारण जनतामा लैजाने तर संविधान चाहिँ नरोक्ने निर्णय गर्नु नै उपयुक्त भयो नि त। कि त संविधान रोक्नु पर्यो, यो त हुँदैन हुने भयो। काङ्ग्रेस एमाले 2/3 छ नमान्ने, आन्दोलनकारी शक्तिहरू पनि हाम्रो सहयात्री भन्ने शक्तिहरू यसको विपक्षमा आउने भनेपछि तपाईँले के आधारमा गर्न सक्नुहुन्थ्यो त? त्यसबाट त यो अडिरहने भने त संविधानमा हामी सहभागी हुन्नौँ, यो कारणले संविधान बन्न चाहिँ हामी सहमत हुन्नौँ भन्नु पर्थ्यो। त्यसो गर्न उपयुक्त हुँदैन थियो। त्यस कारणले मतभेद राखेर जाने निर्णय गर्यो।
संहिताको सवालमा पनि त्यही हो।
संहिताको बारेमा चाहिँ हेर्नुहोस्, यो 16 बुँदे सम्झौता जुन भयो संहितालाई लिएर, त्यो असाध्यै पीडायुक्त बाध्यताको उपज हो। वास्तवमा सङ्ख्या पहिला निर्धारण गर्ने, भौगोलिक सीमाङ्कन चाहिँ पछाडि गर्ने भन्ने कुरा यो स्वाभाविक र तर्कसम्मत कुरा होइन। हाम्रो यहाँको जटिलता त हामीले थाहा भएर त्यसमा सम्झौतासम्म गऱ्यौँ, संविधानको मसौदै कहिले नबन्ने स्थिति भएर। तर बाहिरका राजनीतिक इतिहासकारहरूले भोलि अध्ययन गर्दाखेरि के भन्लान्, नेपालको राजनीतिज्ञहरूले कस्तो काम गरे त भने सङ्ख्या पहिला प्रदेशको निर्धारण गर्ने अनि पछाडि त्यो आधारमा भौगोलिक सीमाङ्कन गर्ने रे। जबकि भौगोलिक सीमाङ्कन पहिला गर्ने र भौगोलिक सीमाङ्कनले चाहिँ सङ्ख्या निर्धारण हुने हो। यो भूगोल, यो भूगोल, यो भूगोल भन्दै अनि कतिवटा भयो त त्यो भनेर चाहिँ सङ्ख्या निर्धारण हुने हो। त्यस कारण यो स्वाभाविक र तर्कसङ्गत कुरा चाहिँ होइन। पहिलादेखि हाम्रो त्यो कुरा हो र काङ्ग्रेस र एमालेलाई हामीले धेरै अनुरोध गऱ्यौँ, यो गर्नु उपयुक्त हुँदैन बाबा, यो ठिक हुँदैन भनेर। तर त्यसमा तयार नै नभएपछि हामीले चाहिँ ल एउटा मसौदा गरौँ, सङ्घीयतालाई चाहिँ कमिट चाहिँ गराइहालौँ, एउटा निश्चित अवधिभित्र सीमाङ्कन पनि गरौँला भनेर गएको हो। यो आदर्श सम्झौता होइन, यो वास्तवमा जनरल अवस्थामा सामान्य अवस्थाका लागि स्वाभाविक र तर्कसङ्गत कुरा पनि होइन, तर 16 बुँदे सम्झौता भयो। अहिले हाम्रो भनाइ के छ भने अब संविधान घोषणा गर्ने क्रमसँगै अहिले पनि हामीले चाहिँ भौगोलिक सीमाङ्कन गरेर जानु उपयुक्त हुन्छ। काङ्ग्रेस र एमालेलाई हामीले प्रस्ताव राखिसक्यौँ। त्यसको अर्थ हामी 16 बुँदे सम्झौतालाई पछाडि हटौँ भने होइन। काङ्ग्रेस एमाले मान्दै मानेन भने संविधानको प्रक्रिया पुरै रोकिने भयो भने हामी त्यसैमा जान्छौँ। तर हाम्रो विशेष अनुरोध के छ अहिले भने भौगोलिक सीमाङ्कन गरेर जाउँ, त्यसले संविधानलाई पूर्ण बनाउँछ, त्यसले असन्तुष्ट समूहहरूलाई पनि विश्वासमा लिने आधार तयार पार्छ।
हामीसँग राजेश्वर प्रसाद शाह हुनुहुन्छ, बाराबाट हुनुहुन्छ। राजेश्वरजी नमस्ते।
नमस्ते सर।
नेपाल चौतारीमा स्वागत छ राजेश्वरजी।
हस्, धन्यवाद सर।
अहिले संविधानको मस्यौदा जारी भएको छ, जनमत लिने कामहरू सुरु गर्ने भनेर भनेको छ, कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
यसमा म सन्तुष्ट छैन। हाम्रो नेपालको नेताजीहरू हुनुहुन्छ, सभासदजीहरू हुनुहुन्छ, यहाँ संविधानको मस्यौदा ल्याउनको लागि उहाँहरूलाई 7 वर्ष जति लाग्यो होइन?
हजुर।
अहिले जनतासँग उनीहरूको विचार लिनको लागि उहाँहरू 15 दिनको जम्मा टाइम दिनुहुन्छ। 15 दिनमा कति जनताले सम्झिन्छ यो कुराहरू, कसरी उहाँहरू सम्झाउनुहुन्छ, यही मलाई समझमा आइरहेको छैन। यही सरसँग म सोध्न चाहन्छु, यो के हो?
हस्, धन्यवाद। म त आउँछु त्यसमा। राजेश्वर प्रसाद शाहजीले भन्नुभयो उहाँहरू 8 वर्ष लाउने, हामीलाई 8 दिन पनि नदिने किन हो भनेर। हामीसँग दुर्गा हरि सुवेदी सर्लाहीबाट, उहाँको टेलिफोनमा केही समस्या आइरहेको छ तर उहाँ हुनुहुन्छ। दुर्गा हरिजी नमस्ते।
नमस्ते हजुर।
नेपाल चौतारीमा स्वागत छ दुर्गा हरिजी।
हजुर धन्यवाद हजुर, म दृष्टिबिन हो है।
हजुर, ए दुर्गा हरिजी, तपाईँलाई हामीले सुन्न पायौँ, खुसी लाग्यो। तपाईँको के छ विचार यसमा?
हजुर नमस्कार नेताजीलाई, तपाईँलाई दुवैजनालाई।
हजुर नमस्ते।
नमस्ते।
हजुर म चाहिँ के भन्न चाहन्छु भने 2007 सालदेखि अगाडिदेखिका क्रान्ति जोडिँदै
हजुर
नेताजीलाई मैले सोध्दैछु है त्यो प्रश्न चाहिँ।
हजुर भन्नुहोस् न।
2062-63को जनआन्दोलनसँगै आएको अहिले जुन नौलो जनवाद भनी बाहिर बाहिर भने नि भित्र नभए पनि गणतन्त्र लोकतन्त्र भनेर जोडिए तापनि मैले के पाइराखेको छु सबै पार्टीहरूको चाहिँ भनेदेखि पार्टीहरूको निजी स्वार्थ, व्यक्तिगत भन्दा पनि निजी के अरे राष्ट्रियता भन्दा पनि निजी स्वार्थमा निहित भएको पाइन्छ। के त्यसै गर्दाखेरि नेपालको सबै भूभागभित्र रहेका व्यक्तिहरूलाई समेटेर अहिले बनाइने सङ्घीयभित्र अटाउने खालको शब्दावली त्यो हाम्रो अहिले जुन मस्यौदा छ त्यहाँ लेखिएको जस्तो पाइन्न। यदि छ भने पनि तर पनि आदि इत्यादि शब्दहरूले जालझेल गरेर लेखिएको चाहिँ सुनिमा आइरहेछ। अनि अपाङ्गता अल्पसङ्ख्यक व्यक्ति भनेर चाहिँ स्पष्ट किटान गरेको अवस्था छैन। के हामी जस्ता व्यक्तिहरूलाई त्यो तपाईँहरूले जुन बनाउने भूगोलभित्र अटाउने एकदमै किटान गरेर लेख्नलाई तपाईँलाई नमिलेर लेख्नु भएन कि, अथवा तपाईँको चाहिँ तपाईँहरूको शक्तिले भ्याएन कि? अब यो त्यत्रो क्रान्ति गरेर आएको पार्टीहरू तपाईँहरूको आशा हामीले राख्नु पर्थ्यो। तपाईँहरूले पनि त्यति हामीप्रति जुन अपाङ्गता भएका व्यक्ति, दृष्टिविहीन व्यक्तिहरूको चाहिँ प्राय गरेर कुरा नउठाएको अवस्था छ। के तपाईँहरूको चाहिँ पार्टीभित्र चाहिँ अपाङ्गता भएका, दृष्टिहीन भएका व्यक्तिहरूको अवस्थालाई हेर्ने खालको चाहिँ त्यो सिद्धान्त छैन कि किन?
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो दुर्गाहरि सुवेदी सर्लाहीबाट। हामीसँग लोकबहादुर थापा हुनुहुन्छ जुम्लाबाट। लोकबहादुरजी नमस्ते।
नमस्ते।
हजुर, नेपाल चौतारीमा स्वागत छ लोकबहादुरजी। तपाईँको यो संविधानको मस्यौदामा के छ विचार?
हजुर, धन्यवाद। विचार मेरो खासै भन्नुपर्दा अतिथिज्यूलाई नमस्ते।
नमस्ते।
हजुर, मैले भन्न खोजेको के भने जस्तै राष्ट्रपति अथवा कार्यकारी जो भए पनि अथवा प्रधानमन्त्री भए पनि तपाईँहरूले एमालेसित अथवा कोहीसित जो भए पनि देशको लागि कार्यकारी दिनुपर्ने हो है।
हजुर।
अनि त्यसपछि मेरो अर्को विचार के छ भने अब मसौदामा सुझाव दिँदाखेरि अलि लामो टाइम राख्नुपर्ने, 2-4 दिनको लागि उपयुक्त हुन्न कि भन्ने हो। जो हुने भने जब अगाडि बढेको मान्छेको लागि मात्रै सुझाव सङ्कलन हुन्छ होला, पछि परेको समाजको लागि त्यति उपयुक्त सुझाव हुँदैन होला। लामो टाइम राखिदिएको भएको पछाडिएको ठाउँको मान्छेको पनि सुझाव सङ्कलन हुन्थ्यो कि भन्ने हो।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो लोकबहादुर थापा जुम्लाबाट। मलाई यो सुझावमा म पछि जान्छु। सबभन्दा पहिला यो जुन आदि इत्यादिको कुरा गर्नुभयो नि दुर्गा हरि सुवेदीले, रमाइलो देखियो संविधान जसमा मौलिक हकमा धेरैवटा व्यवस्था छन्, तर हरेक व्यवस्था कानुन बनाएर लागू हुन सक्ने, निश्चित सन्दर्भ जोडेर कानुनले नियन्त्रण गर्न सक्ने खालका शब्दावलीहरू जुन त्यहाँभित्र परेका छन् नि, साधारण बुझाइमा मौलिक हक भनेको चाहिँ अहरणीय हुनुपर्ने, राज्यले सरकारले एकदमै विशेष अवस्थामा र विशेष परिस्थितिमा बाहेक हरणै गर्न नमिल्ने हुनुपर्ने। यसपालिको मौलिक हकमा सबै विषय कानुन बनाएर कुनै न कुनै हिसाबले नियन्त्रण गर्न मिल्ने र हरण गर्न मिल्ने खालको पर्या हो कि के हो?
होइन, यो तपाईँले भनेको कुरा सही नै हो। हामीले त्यसको निम्ति धेरै सङ्घर्ष गऱ्यौँ होइन, कतिपय हटाउन सफल भयौँ, कतिपय हटाइएको छैन। कानुन बनाएर भन्ने कुरा जो राखिया छ त्यो कुरा संविधानमा राख्न पर्ने कुरा होइन, संविधानमा राख्न त्यति उपयुक्त हुँदैन थियो। हो, कतिपय कुरा संविधानले प्रदान गरेको मौलिक हकलाई क्रियान्वयन गर्न कानुन बनाउनु पर्छ, तर त्यो त स्वतः स्पष्ट कुरा हो। कानुन बनाएर भन्न साथ चाहिँ त्यसले चाहिँ त्यो निसङ्कोच सहज रूपमा त्यो अधिकार चाहिँ ग्यारेन्टी गर्ने, त्यसको निम्ति अनिवार्य त राज्यले कानुन बनाउने भन्ने कुरालाई अलिक कमजोर बनाउँछ। त्यस कारणले त्यो कानुन बनाएर भनेर जो लेखिया छ त्यो चाहिँ लेख्नुपर्ने कुरा होइन, हामीले त्यसलाई लेख्नु पर्दैन भनेर धेरै सङ्घर्ष गऱ्यौँ, अझै पनि हामी गरिराखेकै छौँ। यो सही कुरा हो।
अर्को अपाङ्गताको सवालमा पनि तपाईँहरूले खासै ठुलो र दह्रो अडान नलिएको हो कि त्यस्ता विषयहरू परेनन् भन्ने?
होइन, त्यो त हामीले मतभेदै राखेका छौँ होइन। राज्यको निर्देशक सिद्धान्तमा पनि त्यो कुरा चाहिँ जुन ढङ्गले परेको थियो त्यसलाई हटाउन खोज्यो, यद्यपि अहिले पनि छ, नभए चाहिँ होइन। हाम्रो दुर्गाजीले भने जस्तो त्यो राख्दै नराखेको हटेको भन्ने त होइन, त्यो मौलिक अधिकारमा पनि छ र त्यो राज्यको निर्देशक सिद्धान्तमा पनि छ, नीतिहरूमा पनि छ। तर पनि चाहिँ अब जुन अपेक्षा चाहिँ आम जनताको, विभिन्न सेक्टरका जनताको, उत्पीडित जनताको होइन, विभिन्न खालकोबाट चाहिँ आफ्नो विभिन्न समस्याहरूबाट चाहिँ ग्रस्त जनताको चाहिँ जो आकांक्षा छ त्यसलाई सम्बोधन गर्न ठिक ढङ्गले सकिएको छैन भन्ने कुरा त सत्य हो।
अब यही कुरा जोड्दाखेरि तपाईँहरूले अपाङ्गता, पछाडि पारिएका राज्यबाट, संरचनाबाट, जातीय, लैङ्गिक, क्षेत्रीय हिसाबले पछाडि पारिएका समुदायहरूको हजुरका लागि यो संविधान पुरानो भन्दा कुन हिसाबले नयाँ छ जस्तो लाग्छ तपाईँलाई?
नयाँ त डेफिनेटली पक्कै पनि छ होइन। जस्तो चाहिँ यसले अब उनीहरूकै कोणबाट कुराकानी गर्दा शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, खाद्य सुरक्षालाई मौलिक हक बनायो। यो धेरै ठुलो कुरा हो। यसलाई क्रियान्वयन गर्न सक्दा नेपालको कायापलट हुने एउटा आधार प्रदान गर्छ। दोस्रो कुरा चाहिँ यसले जस्तो समानुपातिक समावेशी होइन लाई पुरै हटाउन सकेका छैन। मैले पुरै हटाउन सकेका छैन भने के भने समानुपातिक समावेशी हामी अझै लड्दैछौँ। समानुपातिक समावेशी प्रतिनिधित्व कुरा सिद्धान्तलाई स्वीकार गरिएको छ, व्यवहारमा कतिपय ठाउँमा त्यसलाई कमजोर पारिएको छ, तर यो पहिला त थिएन होइन। त्यस कारण यो धेरै महत्त्वपूर्ण कुराको दलितहरूकै सन्दर्भमा पनि दलितहरूको हक अधिकार भनेर मौलिक अधिकारमा जे लेखिएको छ नेपालको इतिहासमा असाधारण छ होइन, असाधारणै छ। तर पनि एउटा अधिकार मौलिक दलितहरूको चाहिँ हटाइयो मूलभूत रूपमा क्षतिपूर्तिसहितको अधिकार होइन। अनि यस्ता प्रश्न महिलाहरूको अधिकारको पनि त्यहाँ धेरै महत्त्वपूर्ण कुराहरू छन् यसपटक। तर प्रजनन स्वास्थ्यको अधिकार होइन, त्यसपछि परिवारको हक र नागरिकता सम्बन्धी हकमा चाहिँ त्यो चाहिँलाई कमजोर पारिएको छ।
त्यस कारणले अरू यस्ता महत्त्वपूर्ण कुराहरू छन् जो तपाईँले भन्नुभयो। अब मूलभूत रूपमा त पहिलोचोटि नेपालको संविधान सभा मार्फत संविधान निर्माणको प्रक्रियामा देश धकेलिँदैछ। हामी नेपाली जनता, सार्वभौम सत्ता सम्पन्न जनता भनेर संविधान घोषणा गर्न गइराखेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुने प्रक्रियामा छ, होइन? र अब चाहिँ नेपालमा सबै समावेशी लोकतन्त्र हो भनेर चाहिँ औपचारिक रूपमा लेखियो, होइन? समावेशी लोकतन्त्र मार्फत समाजवादको आधार निर्माण गर्ने भनेर लेखिएको छ। यी धेरै महत्त्वपूर्ण कुराहरू त भएका छन्, तर अघि मैले भने गम्भीर कमजोरीहरू, नकारात्मक पक्ष पनि छन्, जसलाई हामीले चाहिँ जनताबाट सुझाव लिने क्रमबाट अगाडि बढेर संविधान फाइनल गर्ने बेलामा सच्याउनुपर्छ।
तपाईँहरूले धेरै मुद्दाहरूमा अझै पनि लडिरहनु परेको छ, मस्यौदा आउन्जेलसम्म।
लड्नु परेको छ।
यो अल्पसङ्ख्यक जनता, त्यस पछाडि आएर नागरिकता, त्यस पछाडि आएर चाहिँ शासकीय स्वरूप, सङ्घीयता, जुन जुन मुद्दाहरूमा तपाईँहरूले लडिरहनु परेको छ, 10 वर्ष लडेर राज्यको मूल संरचनामा आउनुभएको संविधान सभाले चाहिँ तपाईँहरूलाई र तपाईँभन्दा बाहेकका केही दलहरूले चाहिँ तपाईँहरूलाई पछार्न सक्यो भनेर बुझ्नु पऱ्यो नि त।
अब यो अहिलेको परिणाममा चाहिँ त्यस्तो त देखा परेकै छ, त्यसमा हाम्रा पनि केही कमी कमजोरी भए, होइन? र अर्को चाहिँ यो समाजको सङ्क्रमणकालको नियमले पनि केही काम गरेको छ। हेर्नुहोस्, आन्दोलन र क्रान्तिको रापताप अलि चाहिँ नचलाएको बेलामा, छिटो भएको बेलामा, होइन, क्रान्तिकारी शक्तिहरू, उनका संश्रयकारी सहयोगी शक्तिहरू बलियो भएको बेलामा यो संविधान घोषणा गर्दाखेरि चाहिँ अलि बढी अधिकार संस्थागत गर्ने सम्भावना हुन्छ। जब संक्रमणकाल लम्बिन्छ, आन्दोलनका चाहिँ रापताप सेलाएर जान्छ, त्यसपछि हरेक उपायले क्रान्तिकारी शक्तिहरूलाई कमजोर बनाउने कुरा चाहिँ विश्वव्यापी नियम हो, यहाँको मात्रै कुरा होइन। यसलाई हामीले बुझ्नु पर्थ्यो र पहिलो संविधान सभा संविधान घोषणा गर्नमा हामी चाहिँ चुक्नु हुँदैन थियो, त्यहाँ त हामी चुक्यौँ नै हेर्नुहोस्, होइन? तर अहिले चाहिँ अब विविध कारणले गर्दाखेरि त्यो कमजोर भएको छ, तर फन्डामेन्टल कुराहरू हामी छोडेर चाहिँ पछाडि जाँदैनौँ, बरु मान्दैनौँ।
तपाईँको लागि त्यो आधारभूत कुरा भनेको के हो?
आधारभूत कुरा भनेको नेपाली जनतामा निहित सार्वभौम सत्ता, अब गणतन्त्र, होइन, त्यसपछि चाहिँ सङ्घीयता, लोकतन्त्र, समानुपातिक समावेशिता, त्यसै सङ्घीयता कुरा गर्दा पहिचान र सामर्थ्य सहितको सङ्घीयता, सामाजिक न्याय, यी महत्त्वपूर्ण कुराहरू हुन् जसलाई हामी छोड्न सक्दैनौँ। त्यस कारण समानुपातिक समावेशीको कुरा र सामाजिक न्यायको कुरालाई पनि छोड्न सकिन्न, पहिचान र सामर्थ्य सहितको सङ्घीयताको कुरालाई छोड्न सकिन्न र चाहिँ नेपाली जनतामा निहित सार्वभौम सत्ता र गणतन्त्रलाई छोड्न सकिन्न।
अहिले तपाईँले भनेका बुँदाहरूलाई त सम्भवतः काङ्ग्रेस, एमाले लगायत अरू दलहरूले पनि छोडिदिने भनेका छन्।
होइन, छोड्दिन भनेर भएन नि, व्यवहारमा त छोड्न लागि नि। जस्तो व्यवहारमा गणतन्त्र नछोड्ने भन्ने सहमति छ, त्यस्तै चाहिँ सङ्घीयता पनि नछोड्ने भन्ने मूलभूत रूपमा सहमति छ। तर अहिले पनि किन सङ्घीय संरचना अन्तर्गत अहिले नै साथसाथै घोषणा हुन सकेन त, यत्रो समय किन लम्बियो त भन्दाखेरि पहिचान र सामर्थ्य सहितको सङ्घीयता घोषणा गरेका मतभेद छ, त्यसमा ठुलो बहस छ, ठुलो दृष्टिकोणमा अन्तर छ, त्यहाँ त लडाइँ गरिराखेकै छौँ हामी। अनि लोकतन्त्रलाई समावेशी सहभागितामूलक लोकतन्त्र भन्न त सबै भन्न तयार भए, तर त्यो समावेशी लोकतन्त्रले जे माग गर्छ त्यो कुरा राख्नलाई उहाँहरू चाहिँ सङ्कीर्णवादी यथास्थितिवादी दृष्टिकोण राखिरहनु भएको छ। जस्तो समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा उहाँहरू किन इन्कार गरिरहनु भएको छ हरेक ठाउँमा, त्यो आयो कि कहाँ सम्भव छ भन्नुहुन्छ। कोही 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 नेता त के भन्नुहुन्छ, यो भाउँतो भाउँतो कुरा तपाईँहरूले ल्याइदिएर पनि हैरान पर्यो, नयाँ नयाँ कुरा भन्नुहुन्छ। त्यो त पुरै यथास्थितिवादी सोच हो।
उहाँहरू चाहिँ अलिक प्रतिस्पर्धालाई चाहिँ प्रवर्धन गर्नुपर्छ भन्नुहुन्छ।
होइन, प्रतिस्पर्धा त हामीले कसले अस्वीकार गरेका छौँ र? तर प्रतिस्पर्धा कसले कोसँग गर्ने? बाघले बाख्रासँग गर्ने हो कि पहिला चाहिँ बाख्रा बाख्रा अथवा बाघ बाघको स्थिति सिर्जना गर्न खोज्ने हो? त्यहाँ हो नि।
अर्को म यहाँ के श्रोताहरू पर्खेर बस्नु भएको छ, तर मैले सोधिहाल्न खोजेको यो जनतासँग उनीहरूको संविधान मस्यौदाप्रतिको बुझाइ, अवधारणा, मत लिने भनेको छ नि, यो खासमा यो भनेको के हो?
होइन, एउटा कुरो त अहिले हामी प्रारम्भिक मसौदा जनतामा लैजाने भयो, यो प्रारम्भिक मसौदा हो। पछि चाहिँ मसौदा फाइनल गरेपछि विधेयकको रूपमा संविधान सभा पेश हुन्छ। त्यस कारण त्यो बेलामा यस्तो मसौदा अहिलेसम्मको संविधान सभाको कामले तयार गर्दैछ, होइन, तपाईँहरूको सुझाव के छ भनेर लैजाने हो, होइन। त्यो सुझाव समेत आएर अनि त्यसपछि चाहिँ त्यसमा चाहिँ अब नागरिक संवाद सम्पर्क समितिले अनि यस्तो यस्तो सुझाव आएको छ भनेर संविधान सभा पेश गर्छ। संविधान सभाले त्यो मध्ये कतिलाई नयाँ छन् र सम्बोधन गर्न उपयुक्त हुन्छ भनेर चाहिँ संवाद समितिमा पठाउँछ। संवाद समितिले त्यसलाई चाहिँ छलफल गरेर यति चाहिँ परिमार्जन गर्नु उपयुक्त हुन्छ भनेर ल्याउँछ र फाइनल गरिन्छ।
त्यो सुझावले मस्यौदामा ठुलो फेरबदल राख्न सक्ने हैसियत राख्छ?
म अहिले गुणात्मक नै हेरफेर गर्ने हैसियत राख्ला त भनेर त्यति भन्न सक्ने स्थितिमा छैन, होइन? तर केही कुरा निश्चित रूपमा सच्याउनु पर्छ, सच्याउँछ
त्यो नागरिक मतकै आधारमा।
नागरिक मतको आधारमा। हुन त त्यो नागरिक मत जो आउनेवाला छ त्यो पहिला पनि दर्ता भइसकेको छ यहीँ, किन नयाँ चिज चाहिँ त्यस्तो धेरै छैन मेरो विचारमा। जुन कुरा चाहिँ अहिले संविधान सभामै छलफल भएर त्यहाँ विषयले प्रवेश पाइराखेको छ त्यही कुरामा नै जनताबाट अलिक धेरै चाहिँ जनमतसहितको सुझाव आउने हो मेरो विचारमा। जनतालाई लागेको कुरा अरू केही पनि आउन सक्छ, त्यसलाई हामीले स्वागत गर्नुपर्छ, तर मूलभूत रूपमा यहाँ चाहिँ प्रवेशै नपाएको, अब जनताले नयाँ कुरा देला भन्दा पनि यहाँ प्रवेश पाएको चिजहरूलाई यो चाहिँ ठिक हो भनेर जनताले अलि बढी कराउने, अलि बढी सुझाव दिने स्थिति बन्छ र त्यो कतिपय मुद्दाहरूलाई, विषयहरूलाई हामीले अन्तिममा जाँदा परिमार्जन गर्नुपर्छ। तर तपाईँलाई म फेरि भन्न चाहन्छु, यो परिमार्जन त अहिले सहमति भएका कुराभित्र मतभेदहरू जो छन् त्यसमा परिमार्जन हो वा नयाँ कुरा लिएर परिमार्जन हो, तर एउटा कुरामा ध्यान दिनुपर्छ। म फेरि भन्छु, सङ्घीयताको विषयमा चाहिँ भौगोलिक सीमाङ्कन सहित प्रदेशहरू खडा गरेर सङ्घीयता घोषणा गर्न हामी जान सक्षम भयो भने त्यो सबभन्दा ठुलो उपलब्धि हुन्छ। त्यसले चाहिँ असन्तुष्टहरूलाई पनि विश्वासमा लिने काम गर्छ र पूर्ण संविधान दिन्छ। नामाकरण बरु चाहिँ प्रदेशसभालाई दिन सकिन्छ, तर भौगोलिक सीमाङ्कनै पछाडि गर्नु चाहिँ त्यति उपयुक्त हुँदैन।
हामीसँग इन्द्र बिसी हुनुहुन्छ, बाँकेबाट हुनुहुन्छ। इन्द्रजी नमस्ते।
हजुर नमस्कार सर, आराम
हजुर हजुर, आराम छु। नेपाल चौतारीमा स्वागत छ, तपाईँ आफ्नो कुरा राख्न सक्नुहुन्छ।
धन्यवाद। हुन्छ, म हाम्रो उपाध्यक्षज्यूलाई मेरो तर्फबाट नमस्कार छ सर।
नमस्ते, ठिकै छु त, ठिकै छु।
आरामै हुनुहुन्छ सर? हजुरसँग प्रत्यक्ष रूपमा कुरा गर्न पाउँदा धेरै खुसी लाग्छ सर। म तिनवटा कुरा मात्रै हजुरसँग सोध्छु सर, छट गरी सोध्न चाहन्छु र यसको पुरै उत्तर दिनु होला भनेर एकदमै अपेक्षा गर्छु सर है त।
हजुर भन्नुहोस् न।
हजुरहरू चाहिँ 10 वर्ष जनयुद्धबाट योमा हाम्रो सरकारमा आउँदाखेरि हजुरहरूसँग नेपाली जनताले धेरैभन्दा धेरै एकदमै आशा गरेका थिए, त्यसै गरी हामी सबैले गरेका थियौँ सर। जस्तै मैले हजुरहरूलाई सोध्न खोजेको यो अपाङ्गहरूको विषयमा सोध्न खोजिरहेको छु।
हजुर
अपाङ्गहरू के छ भन्दाखेरि अनि अपाङ्गहरूको उठ्दैन, जस्तै अपाङ्गहरूलाई सामाजिक सुरक्षाको बारेमा हजुरहरूले चाहिँ वृद्धि गरेर हजुरहरूको पालामा चाहिँ 1000 रुपियाँ बनाउनु भएको थियो। अहिले सर्वोच्च अदालतले पनि फैसला गरेर चाहिँ 3000देखि 5000सम्म बनाइदिनु भनेर चाहिँ फैसला गरिसक्दा पनि सरकारले यसबारेमा कुरै गर्दैन। अस्ति नीति तथा कार्यक्रममा ज्येष्ठ नागरिकहरूको लागि चाहिँ वृद्धि गरिनेछ मात्रै, यति मात्रै भनेको अपाङ्गको बारेमा केही भनिएन। किन सर यो किन भनिँदैन, किन रोकिरहेको थियो? त्यो भएर हजुरहरूले चाहिँ यसको बारेमा के सोचिरहनु भएको छ? अपाङ्ग भनेको राम्रो सामान्य व्यक्ति पनि जतिखेर पनि जुनसुकै बेलामा अपाङ्ग हुनसक्छ भनेपछि अपाङ्ग मन्त्रालय अथवा संविधान सभामा अपाङ्गहरूको समावेश र यो अब आउने बजेटमा चाहिँ अपाङ्गहरूको यो कार्यान्वयन अथवा वृद्धि हुन्छ कि हुँदैन सामाजिक के छ?
तपाईँ एकछिन एउटा कुरा सोधिहाल्नु कि
र अर्को कुरो सोध्न गइरहेको छु म, जस्तै यो विज्ञहरूको आयोग बनाएर पछि सीमाङ्कन टुङ्ग्याउने कुरो छ नि यो मधेस र पहाडको बारेमा, जस्तै 8 प्रदेशलाई मधेसलाई र पहाडलाई छुट्याउने हो कि या चाहिँ नि यो नछुट्याएर नै गर्ने, यो बारेमा भनिदिनु होला।
इन्द्रजी तपाईँ पहिला। हजुर
र अर्को भारतको जो सीमा छ नि लिपुलेखको बारेमा, यो किन भन्दाखेरि पहिल्यैदेखि सीमाको बारेमा यो विवाद हुँदा हुँदै कालापानीको बारेमा यो विभिन्न ठाउँमा यो तराईका भूभाग बाँके भनौँ सुस्ता भनौँ यो अतिक्रमण भइरहेको अवस्थामा त्यो लिपुलेखको बारेमा कुरा आइरहेको छ।
हजुर
यो बारेमा पनि छिटोभन्दा छिटो किन टुङ्ग्याउन सकिँदैन सर? यसबारेमा किन कुरो गर्न पछि हटेको जस्तो लाग्छ, किन यो भइरहेको छ? यसबारेमा चाहिँ हजुरहरूले स्पष्ट भन्नु पऱ्यो र यसलाई चाहिँ टुङ्ग्याइहाल्नु पऱ्यो भन्ने मेरो चाहिँ एकदमै आशा छ सर।
हस्,
लाखौँ लाखभन्दा बढी श्रोताहरूले सुनिरहनु भएको छ, यो बारेमा प्रश्न पारिदिनु होला।
मित्र, तपाईँले हामीलाई सरकारमा रहेको जस्तो ठान्नु गर्नुभयो जस्तो भयो भाषा चाहिँ। हामी सरकारमा अहिले छैनौँ, तर तपाईँले भनेका सबै कुरामा हामी सहमत छौँ। जस्तो अपाङ्गको अधिकारको बारेमा हामीले लडिराखेकै छौँ, हामीले सरकारमा छैनौँ, त्यस कारणले बजेटमा हामीले राख्ने कि नराख्ने भनेर गर्न सक्दैनौँ, हामी दबाब दिन सक्छौँ, हामी दबाब दिइराखेकै छौँ। त्यस्तै चाहिँ लिपुलेखको बारेमा हामी लगातार सुरुदेखि नै यो नेपालको भूमि हो, चीन र भारतको बिचमा अहिले जुन सम्झौता भयो त्यो सम्झौताले नेपालको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको अतिक्रमण गर्यो, त्यस कारण यसलाई सच्याउनुपर्छ भनेर भनिराखेका छौँ। मैले नै चीनको राजदूतलाई बोलाएर त्यसको ध्यानाकर्षण गराएर अनुरोध गरेँ। पछाडि हाम्रो पार्टीको तर्फबाट केन्द्रीय समितिले नै हिजो मात्रै चीनको राष्ट्रपतिलाई, भारतको प्रधानमन्त्रीलाई, नेपालको प्रधानमन्त्रीलाई पत्र लेखेको छ। यसमा हामी दृढ छौँ। जहाँसम्म तपाईँले अरू भन्नुभएको कुराहरू छन् त्यसको बारेमा पनि के हो भने अब अहिले हामीले चाहिँ पहिला त आफ्नो धारणा राखि नै सकेका छौँ।
मधेस र पहाड जोडिन्छ
अब हामी फेरि चाहिँ यो कसरी 8 प्रदेश बनाउने भन्ने चाहिँ छलफलमा जुट्दाखेरि हामी चाहिँ सन्तुलित ढङ्गले तर पहिचान र सामर्थ्यको आधारमा प्रदेश बनाउने मान्यतालाई अगाडि सारेर गर्छौँ।
त्यो भनेको छुट्टिएर जान पनि सक्छ, नजान पनि सक्छ।
त्यो त हुनसक्छ।
हामीसँग टेकाराम घिमिरे हुनुहुन्छ, बुटवलबाट हुनुहुन्छ। टेकारामजी नमस्ते,
हजुर नमस्कार राजनजी।
सन्चै हुनुहुन्छ?
ठिक छ राजनजी, यहाँ पनि आराम हुनुहुन्छ होला?
हजुर हजुर, भन्नुहोस् न, तपाईँको विचार के छ?
हजुर अजितज्यू नमस्कार।
नमस्ते।
म तपाईँको अति प्रशंसा गर्छु किनभने तपाईँ एकजना राम्रो वक्ता पनि हुनुहुन्छ नेपाली राजनीतिमा होइन। म तपाईँलाई ठ्याक्कै दुईटा कुरा सोधौँ जस्तो लाग्यो, एकदम राम्रो वक्ता आज हुनुहुन्छ। जस्तो नेपाली जनताकोमा अहिले अब तातो विषय हामी जनताले बुझ्ने खोलेको संविधानकै कुरा गरौँ। संविधान निर्माणको प्रक्रियामा अब हाम्रा मत लिनका लागि तपाईँ सभासदहरू गाउँ गाउँमा आउँदै हुनुहुन्छ होइन। गाउँ गाउँमा आउँदै गर्दाखेरि हामी नेपाली जनता जो चाहिँ बिहान के खाउँ साँझ के खाउँ भनेर बसिराखेका छौँ वा भनौँ अब हामीलाई यो संविधानको मस्यौदा अध्ययन गर्नका लागि लामो समय चाहिन्छ। अब त्यो 15 दिनमा अब आज भनेको अस्ति बुधबार गोर्खापत्रमा चाहिँ संविधानको पूर्ण पाठ चाहिँ छापियो र अब आज पनि आज वा भोलिको केही पत्र पत्रिकामा त्यो कुरा आउँछ भन्ने खालको अरू कुरा आएको छ होइन, एउटा पत्रिकामा आएको छ। अब त्यो पत्रिकामा आएको आधारमा जनताले चाहिँ अब कसरी सुझाव दिने होइन, अब आफ्ना कुरा समेटेको छ कि छैन भन्ने कुरा हेर्नलाई अब त्यो संविधानको पूर्ण पाठकै किताब नै चाहिएला। त्यो किताब अब म यहाँ बुटवलमा छु, बुटवलमा भए पनि त्यो किताब म आफूले खोज्दै गर्दाखेरि अझै पाएको छैन भने त्यो जनता त्यो जहाँ चाहिँ अब हुम्ला जुम्ला टीका जनताले चाहिँ के सुझाव दिने तपाईँहरूलाई, एउटा कुरो होइन। अर्को कुरो जस्तो यो सुझाव लिने प्रक्रिया चाहिँ के हुन्छ? तपाईँहरू यसो जानेर सुझाव लिने काम मात्रै हुन्छ कि यो सुझावको अब प्रक्रिया कस्तो हुन्छ होइन? अनि यो जस्तो सम्बोधन अब जस्तो सुझाव लिएर तपाईँहरू फर्किसकेपछि यो जनताको भनाइहरूको सम्बोधनको पाठ चाहिँ कस्तो हुन्छ होइन? अनि अब यसले चाहिँ कस्तो अर्थ राख्छ, अब यो कस्तो प्रक्रिया हो भनेर बुझाउन।
हस् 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 हस्, धन्यवाद टेकराम घिमिरे बुटवलबाट। यसो हामी त्यसमा छिर्दै पनि थियौँ, अरू केही श्रोताहरू लिइहाल्छु म। ईश्वर भट्टराई हुनुहुन्छ, सर्लाहीबाट हुनुहुन्छ। ईश्वरजी नमस्ते।
नमस्कार सर, नमस्कार।
हजुर ईश्वरजी, भन्नुहोस् तपाईँको विचार के छ?
हजुर नारायण सरलाई पनि नमस्कार सर।
नमस्ते।
म जुन जनता जुन दलहरू बीच काङ्ग्रेस एमाले र एकीकृत माओवादी बीच जुन 16 बुँदे सहमति भयो, नेपाली जनताहरूले त्यसलाई स्वीकार गरे, नेपाली जनताहरू हर्षित र खुसी पनि छन्। अब काङ्ग्रेस एमाले र माओवादीहरू सँगै मिलेर जाने भए र नेपाली जनतालाई दोस्रो संविधान सभाबाट अब संविधान दिने भयो भन्ने हामीले आशा पलाएको छ। अहिले बिचमा आएर के छ भने संविधान सभाका मसौदाहरू पनि जनता समक्ष जाने भनेर जुन संसदले निर्णय गरिसकेको छ त्यो पनि खुसीको कुरा हो। तर के छ भने केही बाधा अर्चना देखिएको छ, यसमा हामीलाई दुःख लागेको छ। तपाईँ एउटा राष्ट्रप्रेमी, एउटा गृहमन्त्री, परराष्ट्र मन्त्री भइसक्यो, एउटा सक्षम एउटा पार्टीको वफादार उपाध्यक्ष पनि हुन्छ। अब तपाईँले यस मुद्दालाई कसरी मिलाएर लानुहुन्छ र नेपाली जनतालाई नयाँ संविधान दिनको लागि कङ्ग्रेस एमालेसँग कस्तो सुझाव र लिने र दिने गर्नुहुन्छ, नेपाली जनता हेर्न चाहेका छन्। यसको साथसाथै स्थानीय निकायको चुनाव 2059 सालदेखि देशमा जनप्रतिनिधि छैनन्, तपाईँहरूले पनि देश हाँक्नु भएको छ। हामी नेपाली जनतालाई दुःख भएको छ। सरकारको नीति तथा कार्यक्रममा एक वर्षभित्र स्थानीय निकायको निर्वाचन गर्ने भनेको छ। स्थानीय निकायको निर्वाचन नभएर एउटा गाविस सचिवको भरमा जनप्रतिनिधिको काम गर्न जनताले दुःख पाएका छन्। तपाईँहरू स्थानीय निकाय संविधान बनाएर स्थानीय निकायको चुनाव गर्न प्रतिबद्धता हुनुहुन्छ हुनुहुन्न? स्थानीय निकायको चुनाव गर्नुहुन्छ भने कहिले गर्नुहुन्छ?
हस्
प्रश्न पार्नको लागि हार्दिक अनुरोध गर्छु। हवस् नारायण सर, नमस्कार।
हस्, धन्यवाद ईश्वरजी, उहाँ सर्लाहीबाट हुनुहुन्थ्यो। हामीसँग म्याग्दीबाट विपिन कुमार हुनुहुन्छ। विपिनजी नमस्ते।
अतिथिज्यूलाई पनि मेरो नमस्कार छ है।
नमस्ते।
मेरो प्रश्न के थियो भने माओवादी पार्टीले जुन एकीकृत माओवादीले एजेन्डा बोकेको थियो पहिल्यैदेखि र 30 दलीय मोर्चासँग चाहिँ अब गठबन्धन गरेर हामी यसरी चाहिँ अगाडि जाने र यसरी हामी संविधानमा जाने भनेर सबै कुराकानी गरेको थियो, त्यो सबै तोडेर आज अब भनौँ 3वटा कि 2वटा पार्टीको लैलैमा उहाँ अहिले लाग्नुभयो र अहिले चाहिँ विगतका कुराहरू सबै उहाँले बिर्सेर अब छिटो छिटो जस्तो भयो नि संविधान जनतालाई दिन पर्यो। जस्तो भए पनि भन्नाले अब त्यो कस्तो संविधान हो त? त्यो त अब एजेन्डाहरू तपाईँले जुन लिएर आउनुभएको थियो त्यो एजेन्डा त समावेश गरिएको देखिन्न। भनेपछि तपाईँहरू अरूकै लैलैमा जानुभएको हो त अहिलेको संविधान बनाउन?
हस् विपिन कुमार म म्याग्दीबाट हुनुहुन्थ्यो। एकजना अर्को श्रोता पनि लिइहाल्छु किनकि तपाईँलाई उही सेरोफेरोको प्रश्नहरू आइरहेको छ। अर्जुन शाहजी हुनुहुन्छ महोत्तरीबाट। अर्जुनजी नमस्ते।
नमस्ते नमस्ते।
हजुर अर्जुनजी भन्नुहोस् तपाईँको विचार के छ?
म अर्जुन कुमार शाह महोत्तरीबाट छु।
हजुर भन्नुहोस् न।
मेरो आमाको वंशज नागरिकता छ। मसित जन्म दर्ता, शैक्षिक सर्टिफिकेट कक्षा 1 देखि एमबिए सम्मको नेपालीको नै छ।
हजुर
र यो 2070 को संविधान सभाको चुनावमा बिना नागरिकताको भोट पनि म खसाएँ। मसित मतदाता कार्ड पनि छ। तर सिडिओ अफिसमा जाँदाखेरि आमाको नामबाट नागरिकता दिन खोजेन, सिडिओ साहेबले दिनु भएन।
हजुर
बिना नागरिकताको भोट खसाउन पाउने तर नागरिकता नपाउने यो देशको कस्तो कानुन हो? त्यसपछि नागरिकता विषय जुन नियोग समिति र संवाद समिति बनेको थियो, यो नियोग समिति र संवाद समितिमा पनि नागरिकता विषय विवादित भएको थियो।
हजुर
तैपनि नागरिकता विषय कसरी मस्यौदा समितिमा सहमति भएको विषय भएर आएको त?
हस् धन्यवाद अर्जुनजी।
अब।
अर्जुनजी
नारायण काजी श्रेष्ठजीलाई एउटा प्रश्न के छ भने, उहाँको जुन 30 दलीय मोर्चा गठन भएको थियो मधेसीसित, त्यसको बुँदा नम्बर 13 मा आमा वा बुवाको नामले वंशजको नागरिकता दिने भन्ने उहाँको प्रथम मुद्दा थियो।
हजुर,
तैपनि जुन मस्यौदा समितिमा जुन आएको छ, यो किन आएको छ? उहाँहरू यो मुद्दामा किन पछाडि हुनु भएन, किन सहमति जनाउनु भएछ?
हस्, धन्यवाद।
पहिला तपाईँकोबाट सुरु गरौँ कि जस्तो लाग्यो। हामीले यसमा सहमति जनाएका छैनौँ। यो अहिलेकै तपाईँले अन्तर्वार्ता पनि सुन्नु भएन छ क्यारे, हामीले चाहिँ धेरै यहाँ चर्चा गरिसक्यौँ। बुवा आमा बा आमाको अर नै हुनुपर्छ अथवा नै हुनुपर्छ र होइन भनेर हामीले मतभेद राखेका छौँ। अझै पनि हामी त्यसलाई परिमार्जन गर्न सङ्घर्ष गर्दैछौँ। तपाईँको चाहिँ नागरिकता अब चाहिँ पाउनुपर्छ वंशजको भन्नेमा हामी छौँ। अब रह्यो अरू पनि साथीहरूले भन्नुभयो 30 दलीय मोर्चाको कुरा, यसको चाहिँ इतिहासमा लामो चाहिँ अनुसन्धान होला, मूल्याङ्कन होला। तर हाम्रो दृष्टिकोण के हो भने हामीले चाहिँ जुन उद्देश्यका निम्ति मोर्चा गरेका थियौँ त्यो सही थियो, तर मोर्चा गरिसकेपछि सबै कुरा चाहिँ अहिलेको परिस्थितिमा पुरा गर्न सकिएन भनेर भए जति नै छोडिनु उपयुक्त हुन्न भनेर लागेर हामीले संविधान निर्माणको प्रक्रिया अगाडि बढाउँ, तर पहिचान र सामर्थ्यसहितको सङ्घीयता चाहिँ छोडिन्न। तर अहिले चाहिँ काङ्ग्रेस र एमालेसँग मसौदा निर्माणको प्रक्रियालाई अगाडि बढाउन पनि सहमति अनि पहिचान र सामर्थ्यको आधारमा सङ्घीयता पनि जसरी पनि घोषणा गराउने कुरामा प्रतिबद्धता अन्तर्गत हामी अगाडि बढिरहेका छौँ। यसमा कसैले चिन्ता लिनु पर्दैन। जहाँसम्म चाहिँ यो हामीले स्थानीय निकायको चुनावको बारेमा एकजनाले सोध्नुभयो, हामी एकदम त्यसमा अहिले प्रष्ट छौँ। स्थानीय निकायमा जनप्रतिनिधिविहीन हुनुको कारणले देशले धेरै दुःख पायो, विकास पछाडि पर्यो, भ्रष्टाचार बढ्यो र त्यसले चाहिँ हामीलाई असाध्यै नकारात्मक चाहिँ परिणाम दिएको छ। त्यसकारण स्थानीय निकायलाई जनप्रतिनिधियुक्त बनाउनुपर्छ। त्यसको निम्ति छिटै हामीले प्रदेशको संरचना गर्न सकियो, स्थानीय निकायको नयाँ संविधानको संरचना गर्न सकियो। छिटो हुने भयो त्यो भने त्यसको चुनाव, त्यो अलि ढिलो हुने भयो भने अन्तरिम अवधिको लागि अहिले स्थानीय निकायको पनि चुनाव गर्ने पक्षमा हामी छौँ। छिटोभन्दा छिटो त्यो प्रक्रियामा जान चाहन्छौँ। जहाँसम्म जनमत लिने कुरा अलि समय कम भयो कि भन्ने कुरा केही साथीहरूको छ, तपाईँहरूको चाहिँ चिन्तालाई म सम्मान गर्न चाहन्छु। तर यो अवधिमा पनि अब हामी सङ्गठित भएर छिटोभन्दा छिटो अध्ययन गरेर चाहिँ हामीले सुझाव दिन तयारी गरौँ। त्यो सुझावले चाहिँ निश्चित रूपमा संविधान निर्माणको प्रक्रियालाई आफ्ना गल्ती कमजोरीहरूलाई परिमार्जन गर्न र सच्याउन योगदान गर्न सकोस्।
यो जनमत सङ्कलन भन्ने कुरा छ नि नारायण काजीजी, यस्तो श्रावण 3 र 4 गते सभासदहरूलाई गाउँ गाउँ पठाउने, विभिन्न केन्द्रहरूमा बोलाएर ल यहीँ चाहिँ हुँदैछ भनेर गर्ने भने जुन छ, यसलाई डकुमेन्ट कुन आधार कसरी गर्ने? खास तपाईँलाई के लाग्छ कि यो मलाई चाहिँ यो जुन किसिमका चाहिँ असहमतिका बुँदाहरू, असहमत आवाजहरू जुन आइरहेका छन्, यसले राजनीतिक दलको अडानभन्दा बाहिर निकाल्नका लागि जनमतलाई बलियो बनाउन केही गर्न सकिँदैन? न त तपाईँको त जस्तो
होइन, गइराखेकै छ त। अहिले खालि चाहिँ सामान्य सभासदहरू मात्रै जाने प्रक्रिया छैन नि। अहिले यो दस्तावेज लिएर हाम्रो पार्टी छुट्टै गइराखेको छ होइन, अब विभिन्न महिला आन्दोलनकर्मीहरू छुट्टै गइरहेका छन्, युवाहरू गइरहेका छ, दलितहरू गइराखेका छ। अब खालि औपचारिक रूपमा सभासदले लिने डकुमेन्टको मात्रै कुरा होइन, सबैले त डकुमेन्ट लिएर बोकेर गइसक्यो आफ्नो ठाउँबाट होइन।
त्यसै गरी आज तपाईँलाई त्यो संविधानमा जे लेख्यो त्यही हुनुपर्छ भन्ने मान्छे पनि दौडिरह होला नि।
त्यो त हुन्छ नि, त्यो जनमत भनेकै त्यही हो। सबै अन्तर्क्रिया जनताको कन्सल्टेसन भनेपछि त सबै आउने भयो नि। यो ठिक छ भन्ने कुरा ठिक आउने भयो, यो कमजोरी छ भन्ने कुरा पनि आयो, अर्काले कमजोरी भनेको कुरा होइन यो त ठिकै छ नि भन्ने कुरा पनि आउने भयो र त्यो सबै लिएर आइन्छ।
अबको जुन बाटो छ, यो जनमत लिएर यो मस्यौदाबाट आइसकेपछि तपाईँको कुरा सुन्दाखेरि त खास संविधान जुन जारी हुन्छ त्यसको उकुसमुकुस र असमञ्जस्यता पनि त लामो समय जाला जस्तो देखियो नि त, होइन?
होइन, अब नेपालमा केही शक्ति संविधान सभाभन्दा बाहिर नै छन्। त्यसै पनि यो संविधान सभाले जस्तो संविधान बनाए पनि केहीले त जलाउनेवालै थियो छ, यसमा त कुनै दुविधा नराखे हुन्छ। हाम्रो एजेन्डाद्वारा सम्बोधन गर्न तयार हुनुपर्छ, जनताले उनीहरूलाई साथ दिने स्थिति बनाउने कि नबनाउने भन्ने हो होइन। हामीले त्यसैले काङ्ग्रेस र एमाले हामीले भनिरहेको छौँ एजेन्डा धेरैभन्दा धेरै प्रोग्रेसिभ राखौँ है, ताकि बाहिर भएका शक्तिहरूलाई पनि उनीहरूले चाहे पनि आन्दोलन नगर्ने स्थिति सिर्जना गर्न सकियोस्। दोस्रो, संविधान सभाभित्र भएका शक्तिहरूको जेन्युन असन्तुष्टि त हामीले सम्बोधन गर्नै पर्छ। त्यो प्रक्रियाबाट गयो भने कमजोर हुन्छ। तर तपाईँ यो पुँजीवादी संविधान नै बन्ने हो, हेर्नुहोस्, यसले समाजवाद त ल्याउँदैन। समाजवादको आधार तयार पार्ने भनेर भन्नलाई जति सजिलो छ प्रस्तावनामा, तर चाहिँ यसले समाजवादै स्थापना गर्न चाहिँ त्यति सजिलो त छैन। त्यस कारणले गर्दाखेरि यो पुँजीवादी लोकतन्त्रको सीमाभित्र यो हुन्छ भनेर सोच्नु पर्यो हामीले।
तर शब्द त सबै हटाएका छन्।
त्यसपछि रणनीतिक रूपले फेरि चाहिँ यो अहिले हामीले काम चाहिँ यसको तलसम्म संस्थागत गर्ने, त्यसपछि यसलाई लागू गर्ने, त्यो क्रममा समृद्धि र सामाजिक न्यायको निम्ति काम गर्ने र चाहिँ समाजवादको निम्ति नयाँ ढङ्गले जाने।
हामी अन्त्य अन्त्यतिर पनि आइसक्यौँ। एउटा पार्टीको उपाध्यक्ष हुनुहुन्छ तपाईँ, यति लामो समय भूमिगत रहेर फेरि मूल राष्ट्रिय राजनीतिमा आउनु भएको छ। एउटा व्यक्ति नेता भएर बताइदिनुहोस्, यो संविधानको अपनत्व आउने अवस्थासम्म आइसक्दाखेरि अलि डगमगाएको छ कि बलियो भएको छ कि के देख्नुहुन्छ?
होइन, यो संविधानको प्रारम्भिक मसौदा जुन आएको छ यसले नेपालको सन्दर्भमा संविधानबाट संविधान बनाउने, नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भएको घोषणासहित संविधान दिने र युगान्तकारी के महत्त्वपूर्ण परिवर्तनहरूलाई संस्थागत गर्ने काम गरेको छ। त्यस कारणले यो मूलभूत उपलब्धि नै हो। तर यसमा नेपाली जनताले पाउनै पर्ने परिवर्तनले निर्देश दिएका कतिपय कुराहरू, पहिला सहमति भएका कुराहरू, अन्तरिम संविधानसम्ममा पनि राखिसकेका कुराहरू पनि पछाडि फर्काउने कतिपय काम भएका छन्। ती कमजोरी छन्, नकारात्मक पक्ष छन्, त्यसलाई सच्याउनुपर्छ र चाहिँ धेरैभन्दा धेरै शक्तिहरूले अपनत्व लिएर जाने, उत्पीडित जनताले पनि अपनत्व लिएर जाने स्थिति तयार गर्न सकिन्छ। त्यसमा ध्यान दिनु पर्यो।
हस्, धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो समय दिनुभयो। हामीसँग एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ कुराकानी गर्दै हुनुहुन्थ्यो। नेपाल चौतारीमा धेरै श्रोताले आफ्नो विचार राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको सबैको विचार समेट्न सकिनँ, त्यसको लागि क्षमा माग्छौँ, तर हामीलाई तपाईँको साथ र सहयोग सधैँ चाहिन्छ। आजको नेपाल चौतारी यति नै। भोलि बिहान कार्यक्रम मदानी लिएर आउनेछौँ। आजको लागि सम्पूर्ण उत्पादन टोलीका साथीहरूसँगै म राजन पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्कार।